नमस्ते, मेरो नाम भीमप्रसाद अधिकारी। म वेङ्कटेश्वर माध्यमिक विद्यालय बाहुनतिल्पुङ तिनपाटन-८ सिन्धुलीको प्रधानाध्यापक। वेङ्कटेश्वर मावि बाहुनतिल्पुङ 2015 सालमा स्थापना भएको विद्यालय हो। सिन्धुली जिल्लाबाट भित्री पहाड अवस्थित बाहुनतिल्पुङ एउटा सानो पहाडी उपत्यका हो। ग्रामीण इलाका, जनजाति र पिछडिएको वर्गहरूको बाहुल्यता रहेको क्षेत्र, अल्पसङ्ख्यकहरूको क्षेत्र, पिछडिएको वर्गहरूको क्षेत्र, त्यस्तो ठाउँमा विगतमा पुर्खाहरूले स्थापना गरेको विद्यालय हो। हामीलाई अभिभावकहरूको आर्थिक अवस्था ज्यादै कमजोर भएको र स्थानीय निकायहरूबाट पनि त्यस्तो प्रोत्साहनहरू हुन नसकेको, सहयोगी सङ्घ संस्थाहरू पनि प्राप्त हुन नसकेको, जाडो चिसोमा बालबालिकाहरूले पातलो कपडा लगाएर विद्यालयमा आउने, घाममा राखेर न्यानो गराएर कक्षा कोठाबाट बाहिर निकालेर हामीले अध्यापन गराउँदै आएका हौँ, भित्र जाडो भयो भनेर। त्यसैले न्यानो कपडाको लागि नेपाल औषधी व्यवसायी संघ मार्फत हाम्रो विद्यालयलाई यो सहयोग हुन लागेको सूचना मैले प्राप्त गरेर म अत्यन्तै उत्साहित भएँ। आफ्ना विद्यार्थीहरूलाई यो कार्यक्रममा जोड्न पाउँदा नेपाल औषधी व्यवसायी संघ काठमाडौँ समितिको पहलमा हाम्रा प्राथमिक तहका बालबालिकाहरू 85 जना बालबालिकाहरूको लागि न्यानो कपडा वितरण हुन लागिरहेको कार्यक्रममा म स्वयं उपस्थित भएर उहाँहरूसँग सहकार्य गर्दा अत्यन्तै खुसी लागेको छ। म नेपाल औषधी व्यवसायी संघ, जसले यति टाढा रहेर पनि राजधानीभन्दा बाहिरको सिन्धुली जिल्लाको एउटा विद्यालयलाई त्यहाँ अध्ययनरत बालबालिकाहरूलाई सहयोग पुगोस् भनेर जुन हौसला प्रदान गर्नुभएको छ, उदारता देखाउनु भएको छ, मानवीय सहायता प्रदान गर्नुभएको छ, यसको लागि हृदयदेखि नै म आफ्नो व्यक्तिगत तर्फबाट, विद्यालय व्यवस्थापन समितिको तर्फबाट, विद्यालय परिवारको तर्फबाट, समग्र बाहुनतिल्पुङको तर्फबाट, तिनपाटन गाउँपालिकाको तर्फबाट र मेरो जिल्ला सिन्धुली जिल्लाको तर्फबाट पनि हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको यो सत्कर्मको लागि, सत्प्रयासको लागि यो श्रेय उहाँहरूलाई दिन चाहन्छु। उहाँहरू सबैलाई यो सहयोगको लागि धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि हामी सहकार्य गरेर अझ मानवीयता, अझ हार्दिकता र यो मित्रतालाई अगाडि बढाइरहन सकौँ। यसको लागि हामी सबैलाई सबैतर्फबाट साथ सहयोग प्राप्त हुन सकोस्। फेरि पनि उहाँहरूप्रति सद्भाव र आभार व्यक्त गर्दै उहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। धन्यवाद, नमस्कार।